हामी हवन गर्छौँ। किन भन्दाखेरि त्यहाँ कुनै प्रकारको बाधा हुँदैन भनेर चाहिँ हामीले थोरै उठाएर त्यसमा गर्ने गरेका छौँ। अनि अन्तिम अवस्थामा गङ्गा जल पनि हाम्रो मुखमा लगाइदिनु पर्दछ। मुखमा लगाइसकेपछि सुन पानी पनि हामी लगाउने चलन छ, लगाइदिनुपर्छ। यति भइसकेपछि भागवतको पाठ जति सकिन्छ थोरै भए पनि धेरै भए पनि भागवतको पाठ पनि गरेर सुनाउनु पर्दछ। कति सुनाउने भन्दा श्लोकम श्लोकार्धपादम, सकिन्छ भने एक अध्याय सुनाउने, पुरै सुनाए पनि हुन्छ पुरै भागवत। सकिँदैन भने एक अध्याय, त्यो पनि सकिँदैन भने एउटा श्लोक, त्यो पनि सकिँदैन भने आदि श्लोक। जन्माद्यस्य यत मयादितरतः, यति नै भन्दै पनि हुन्छ। यति मात्रै होइन, वेदका पाठ, उपनिषदहरूका पाठ, शिव विष्णुका स्तुतिहरू यस्ता प्रकारले हामीले सुनाउन सक्नुपर्दछ। र अन्तिममा गएर जसले जो धार्मिक व्यक्तिले भन्छ म त अब सन्यस्त हुन्छु, सन्यास हुन्छु भनेर अन्तिम अवस्था पनि कसैले सन्यास लिन्छ भने त्यो पनि विष्णुपुरमा, विष्णुको सहरमा जान्छ भनेर चाहिँ शास्त्रहरूले भनिएको छ। त्यस कारणले गर्दा त्यो धार्मिक व्यक्तिहरू छन् उसका ऊर्ध्व छिद्रबाट चाहिँ सास जान्छ अरे अन्तिम अवस्थामा। ऊर्ध्व छिद्र भनेका ती माथिका मुख, आँखा, कान, नाकहरू हुन्छन् नि, यसलाई भन्छ ऊर्ध्व छिद्र। यीबाट चाहिँ उसको प्राण निस्किने गर्दछन्, जो निस्किन्छ भनेर भनिएको छ। जब प्राण निस्किसकेपछि हाम्रो शरीर पाँचवटा तत्त्वले बनेको हुन्छ, पृथ्वी, तेज, वायु र आकाश। यी पाँचै तत्त्वहरू ती पाँचै तत्त्वमा गएर विलीन हुन्छन्। अनि हाम्रो शरीरको तिनवटा अवस्था हुन्छ अरे, कृमि, बिट, भस्म। कृमि भनेको किरा, बिट भनेको विष्ठा र अर्को भस्म भनेको खरानी। हामीले डढायौँ भने खरानी हुन्छ शरीर, काहीँ पानीमा बगायौँ भने माछाले खान्छ र विष्ठा भएर निस्किन्छ। अनि हामीले कुनै भुइँमा राख्यौँ भने त्यहाँ किराको उत्पत्ति हुन्छ र किरा हुन्छ। हाम्रो शरीर के रहेछ त? भस्म भनेको खरानी पनि हो हाम्रो शरीर, किरा पनि हो र अर्को विष्ठा पनि हाम्रो शरीर नै हो भनेर बुझ्नुपर्दछ। जस्तो प्रकारले एउटा रुख जरो काटिएपछि ढल्छ, त्यो सास पनि त्यही हो, जरो हो। सास छैन भने शरीर ढलिहाल्छ, यसको कुनै पनि महत्त्व रहँदैन भनेर भनिएको छ। अगाडि गएर भन्नुहुन्छ त्यसो भए दाह कसरी गर्ने? मृत्यु भइसकेपछि दाह पनि गर्नु पर्यो नि त। दाह गर्ने विधान चाहिँ के छ त भन्दाखेरि भन्नुहुन्छ तदा शोकं परित्यज्य धृतिमास्थाय सात्विकीं। सबभन्दा पहिला त धैर्य धारण गर्नुपर्दछ, शोक गर्नु हुँदैन। शोकलाई छोडेर सबभन्दा पहिला सन्तानले, पुत्रले मुण्डन गर्नुपर्दछ। सन्तानले मात्रै पनि होइन, सबै बन्धुबान्धवले युक्त भएर मुण्डन गर्नुपर्दछ। मुण्डन गरिसकेपछि पिण्डदान गर्नका लागि तयार हुनुपर्दछ। अनि भन्नुहुन्छ जसले मुण्डन पनि गर्दैन भने आत्मज सकथम गे, हामी त भन्छौँ श्राद्ध गर्छौँ, श्राद्ध गरेँ तर कपालमा के अरे सेतो टालो बाँधेर भन्छौँ भनेर धेरै ठाउँमा त्यस्तो पर्छ क्या, तर त्यस्तो हुँदैन। जबसम्म एउटा कपाल पनि काटिँदैन भने श्राद्ध गर्नुको कुनै महत्त्वै हुँदैन, अर्थै हुँदैन। त्यस कारणले एउटा आमा बुवाको लागि एउटा कपाल पनि काट्न सकिँदैन भने के छोरो भन्नु, के संसार आफूलाई संसारबाट तार्नेवाला भन्नु। त्यस कारणले गर्दा हाम्रो कपाल अवश्य क्षौर गर्नुपर्दछ। प्रत्येक श्राद्धमा त्यो क्रियाकर्म गर्दा चाहिँ अवश्य कपाल क्षौर गर्नै पर्दछ। दुईचोटि क्षौर गर्नुपर्छ क्रियापछि, एउटा 10 दिनमा, एउटा 16 दिनमा। त्यो पनि अगाडि प्रसङ्ग आउँदछ। अनि नयाँ कपडा लगाएर हामीले पिण्डदान गर्नुपर्दछ। सबभन्दा पहिला हामीले 5वटा पिण्डदान गर्नुपर्दछ। मृत्यु भएको ठाउँमा शव नामको पिण्डदान गर्नुपर्दछ, ढोकामा द्वार नामको पिण्डदान गर्नुपर्दछ, अनि चौबाटामा भूत नामको पिण्डदान गर्नुपर्दछ, अनि विश्राम स्थानमा प्रेत नामको पिण्डदान गर्नुपर्दछ र पछि चितामा प्रेत र साधक नाम गरेका दुईटा पिण्डदान हामीले गरिसकेपछि मात्रै चितालाई त्यो सबलाई आहुति गर्न योग्य हुन्छ। अनि हामी त्यहाँ दाउरा चाहिँ के को बनाउने त? हामीलाई चिता बनाउनु पर्ने छ भने दाउरा के को प्रयोग गर्ने भन्दा श्रीखण्डको दाउरा, तुलसीका दाउराहरू, पलासका अनि बरहरूका पनि हामीले दाउराहरूलाई युज गर्न सक्छौँ र प्रयोग गर्न सक्छौँ र चिता बनाउन सक्दछौँ। चिता बनाइसकेपछि हामीले दुईवटा पिण्डदान गरिसकेपछि मात्रै सबलाई आहुति गर्न योग्य हुन्छ। यदि पञ्चक पर्छ भने सब आहुति भनेको सबलाई जलाउनु हुँदैन। अनि घरमै राख्ने त 5 दिनसम्म, पञ्चक त 5 दिनको हुन्छ भन्दाखेरि होइन। पञ्चक चाहिँ के हो त भन्दाखेरि 27 नक्षत्रहरू हुन्छन्।
ती 27 नक्षत्रमध्ये अन्तिमका 5 नक्षत्र धनिष्ठा, शतभिषा, पूर्व भाद्रपद, उत्तर भाद्रपद र रेवती गरेर यी 5वटा नक्षत्र भनेका पञ्चक हुन्। हामी शरण भन्छौँ नि, शरण त सुनेकै होला धेरैले। त्यो भनेको एउटा नक्षत्र अगाडिदेखि हुन्छ, 6वटा नक्षत्र हुन्छ शरणमाथि। पञ्चकमा भनेको चाहिँ 5वटा नक्षत्र हुन्छ। 5वटा पनि त्यो धनिष्ठाको आधी भागदेखि अगाडि मात्रै लाग्छ, यता अगाडि लाग्दैन। ती परेका छन् भने पञ्चकमा दाह गर्नु हुँदैन। यदि गर्नु पर्यो भने के गर्ने त भन्दाखेरि त्यसको विधान छ। अरू 4वटा सबको पुत्लाको हामीले बनाउन आवश्यकता पर्छ। पुत्ला बनाएर त्यसको विधान गरेर मन्त्रहरू हुन्छ, त्यसमा लोमभ्य इत्यादि गरिएका त्यसमा हवन गरेर त्यसलाई सब गर्न आहुति गरेर पिता देवता इत्यादि गरेका मन्त्रहरूद्वारा चाहिँ उसलाई प्रतिष्ठित गरेर हामीले दाह गर्नुपर्दछ। त्यसलाई भनिन्छ पञ्चक शान्ति विधि। र सपिण्ड गरिसकेपछि फेरि त्यसको शान्ति विधि अर्कै हुन्छ, पञ्चक शान्ति विधि। त्यो विधिले पनि शान्ति विधि गर्नुपर्दछ।